नमस्कार, ktmvoice.com मा यहाँहरूलाई स्वागत छ। म ममता ओली। हामी विभिन्न क्षेत्रमा रहेर छलफल बहस गर्ने गरेका छौँ। आज भने हामी साङ्गीतिक क्षेत्रमा रहेर कुरा गर्नेछौँ। आज भने हाम्रा अतिथि एवं पाहुना हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा रहेकी एकदम चर्चित गायिका अन्जु श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार अन्जुजी, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम।
के छ हजुरको भर्खरै रिलिज भएको छ एउटा गीत तिजको, के छ हजुर हिजो आज केही कुरामा व्यस्त हुनुहुन्छ?
हिजो आज मैले भर्खरै एउटा तिजको गीत लिएर आएको छु, तिज विशेष होइन, हरेक वर्ष आउने गर्छ मेरो चाहिँ लगभग 7 वर्षदेखि कन्टिन्यू गरिरहेको छु। र सिउँदोमा सिन्दुर तिजको मेरो गीत रिलिज भएको भर्खरै 8 दिन मात्र भएको छ, त्यसैको प्रमोसनमा व्यस्त छ।
गीत जुन सिउँदोमा सिन्दुर रहेको छ, यो कस्तो प्रकारको गीत रहेको छ? जनताहरूको मनलाई छुन सक्ला त यो गीतले?
अब अहिलेसम्म चाहिँ छोके जस्तो लाग्छ होइन। अहिलेसम्म मैले गरेको तिज गीतहरूमध्ये चाहिँ मेरो चाहिँ अरूको जस्तो त्यस्तो भड्किलो टाइपको छैन होइन, तिजमै गाउने टाइपको गीत मैले अहिलेसम्म गरिरहेको छु। मेरो गीतमा चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ केटा मोडल नराखिकन र केटा सिङ्गर नराखिकन गरेको छु। एउटै मात्र गरेको थिएँ मैले चाहिँ डुएट होइन, त्यो चाहिँ फेरि केटा मान्छेले गाउनै पर्ने खालको गीत थियो कि यो वर्ष चाहिँ मेरो माया बस्यो, अब चाहिँ मलाई बिहे गरेर लैजाऊ भन्ने टाइपको गीत गरेको थिएँ। रेगुलर मैले चाहिँ अहिलेसम्म तिजको गीत चाहिँ एउटा अविवाहित नारीले गाउने तिजको गीत गाइरहेको थिएँ भने यो पालि चाहिँ मैले एउटा बिहे गरिसकेपछि एउटा केटी मान्छे बुढाको घरमा गइसकेपछि गाउने खालको गीत गरेको छु।
थोरै टुक्का गाएर सुनाउनुहुन्छ?
ओके, थोरै दुई लाइन गाउँछु। यसको शब्द लेख्नु भएको छ हाम्रो, उहाँ पनि पत्रकार नै हुनुहुन्छ होइन, एकदम राम्रो गीतकार पनि हुनुहुन्छ, सुषमा देवकोटाजीले चाहिँ यसलाई लेख्नु भएको छ। अनि त्यसपछि हाम्रो एकदम प्यारो भाइ दिप घतानी भाइले यसलाई सङ्गीत दिनुभएको छ र म आफैले गाएको पनि छु र म आफैले यो गीतमा चाहिँ अलिअलि नाच्ने प्रयास पनि गरेको छु होइन, थोरै गुनगुनाउँछु। झल्काउँदै सिउँदोमा सिन्दुर म हिँडे तिजको मेलैमा, फर्कदा साँझ पर्ला प्यारा, फर्कदा साँझ पर्ला प्यारा, गाई बस्तु थन्काउनु बेलैमा, फर्कदा साँझ पर्ला प्यारा, गाई बस्तु थन्काउनु बेलैमा, झल्काउँदै सिउँदोमा सिन्दुर म हिँडे तिजको मेलैमा, फर्कदा साँझ पर्ला प्यारा, फर्कदा साँझ पर्ला प्यारा, गाई बस्तु थन्काउनु बेलैमा। यस्तो रहेको छ। निक पप लोक टाइपको गीतहरू निस्किरहेछ। भविष्य छ पनि छैन पनि भन्छु होइन। अब यही क्षेत्रमा लागेर अहिले किनकि दिनौँ गायक गायिकाहरू एकदम च्याउ उम्रे जस्तो उम्रिरहनु भएको छ, कति सिकेर आउने हुनुहुन्छ, कति नसिकेर आउने हुनुहुन्छ। मैले चाहिँ यसलाई नै व्यवसाय गरेर यहीबाट चाहिँ जीविकोपार्जन गर्छु भनेर लागेको चाहिँ होइन होइन। मलाई चाहिँ यसबाट पैसाभन्दा पनि नाम कमाउनु छ, यो नामको लागि लागि परेको छु। र कतिजनाले अब हाम्रो प्रोफेसनल यही क्षेत्रमा लाग्ने गायक गायिकाहरूले चाहिँ कतिजनाले चाहिँ जीविकोपार्जन पनि गरिरहनु भएको छ। कतिको चाहिँ मैले देखिरहेको छु भने यही क्षेत्रमा लागेर चाहिँ यहीबाट चाहिँ केही कमाएर खान्छु भन्ने त्यस्तो स्थिति चाहिँ मैले देख्दिनँ अहिले चाहिँ, किनकि गायक गायिका धेरै नै आइरहनु भएको छ। अब हामी गायक गायिकाले पाउने भनेको युट्युबमा राम्रो भ्युवर्स गयो भने पाउने हो, राम्रो राम्रो प्रोग्रामहरू पायो भने त्यहाँबाट चाहिँ आर्जन हुने हो। अनि एउटा एल्बम निकाल्नलाई हामीले लाखौँ खर्च गरे हुन्छ, त्यसबाट पाउने के त होइन। त्यसबाट पाउने भनेको हामीले कि त प्रोग्राम पाउनु पऱ्यो होइन। अब कतिको त अहिले स्पोन्सरहरू पनि हुन्छ, कसको जसको स्पोन्सर छैन, जसले चाहिँ आफै पैसा खर्च गरेर एल्बम गर्नुहुन्छ, त्यसबाट पाउने भनेको त्यही नाम जस्तो लाग्छ, एकदम राम्रो चल्यो भने अनि युट्युबमा भ्युवर्स राम्रो गयो भने त्यसबाट अलिअलि आउँछ जस्तो लाग्छ। त्यस्तो धेरै आम्दानी हुने चाहिँ मलाई लाग्दैन।
जस्तो कि हजुरले भन्नुभयो यस क्षेत्रमा भविष्य पनि छ या छैन पनि भन्नुभयो, यो हजुरले यस क्षेत्रलाई कन्टिन्यू गर्दै जानुहुन्छ कि बिचमा गएर छोड्नुहुन्छ या अरू केही काममा लाग्नुहुन्छ कि के सोच गरेर राख्नु भएको छ? के सोच
छोड्नु त म अब मेरो अन्तिम साससम्म पनि सायद म्युजिक छोड्दिनँ होला होइन। मेरो चाहिँ एकदम इच्छाको विषय नै यही हो, सपना पनि छ मेरो भन्दा पनि मेरो बाबाको चाहिँ सपना हो। मलाई चाहिँ साङ्गीतिक क्षेत्रको उचाइमा पुगेको हेर्ने चाहिँ उहाँको सपना हो। त्यही सपना पुरा गर्न चाहिँ म हरदम प्रयास गरिरहेको छु, केही हदसम्म पुरा गरेँ जस्तो पनि लाग्छ होइन, र कोसिस पनि गरिरहेको छु। म्युजिक चाहिँ म कहिले पनि छोड्दिनँ।
हजुरलाई के लाग्छ त यस क्षेत्रबाट नाम दाम कमाउन सजिलै छ त?
त्यति सजिलो छैन।
मलाई कस्तो लाग्थ्यो भने स्कुलतिर पहिला पहिला गीत गाइराख्दाखेरि अब टिचरहरूले कस्तो राम्रो गाउँछौ, साथीभाइले चाहिँ कति राम्रो गाएको भन्दाखेरि ओहो म भयङ्कर गाउँछु जस्तो लाग्थ्यो कि। जब मैले सुरुको एल्बम गरेँ तब चाहिँ मलाई के फिल भयो भने सिकेर आउनुपर्ने रहेछ यो क्षेत्रमा, त्यति सजिलो छैन रहेछ होइन। हामी नर्मली गाएको जस्तो छैन रहेछ, स्टुडियोभित्र पसेपछि थाहा हुन्छ कि म कति पानीमा छु भन्ने कुरा, म कतिको गाउन सक्छु या सक्दिनँ भन्ने कुरा त्यतिखेर थाहा हुने रहेछ। त्यही भएर यो क्षेत्रमा जतिजना आउनुहुन्छ सिकेरै आउनुहोस्, बुझेरै आउनुहोस् भन्न चाहन्छु है। म चाहिँ त्यति सजिलो चाहिँ छैन, नाम कमाउन चाहिँ त्यति सजिलो छैन यो क्षेत्रमा।
जस्तो कि हजुरले यस क्षेत्रभित्र सुरुमा आउँदाखेरि कुनै कार्यक्रमहरूमा प्रोग्राम गरेर या गीत गाएर आउनुभयो कि हजुर डाइरेक्ट नै आउनुभयो यस क्षेत्रमा?
कार्यक्रमहरू त म खास चाहिँ एमसी गर्थेँ पहिला पहिला, स्टेज प्रोग्रामहरू म धेरै चलाउँथेँ होइन। अनि त्यो चलाउँदा चलाउँदा गाउँथेँ पनि। त्यस्तो एक्कासी यो क्षेत्रमा आएको चाहिँ होइन। मैले साङ्गीतिक प्रोग्रामहरू चाहिँ पहिला योभन्दा यो इन्डस्ट्रीमा आउनुभन्दा पहिला पनि धेरै गरिसकेको थिएँ। पहिला पहिला स्कुल पढ्दाखेरि पनि यस्तो म्युजिक कम्पिटिसनहरूमा चाहिँ म ललितपुर इन्टर स्कुल त्यो उसमा फर्स्ट पनि भएको थिएँ होइन। त्यो एक्कासी जम्प गरेर आएको चाहिँ होइन, सानो सानो प्रोग्रामहरू गर्दै गर्दै चाहिँ यो क्षेत्रमा छिर्यो।
जस्तै हजुरले गीत गाउँछु भन्नुभयो, समग्रमा कुन कुन कस्तो कस्तो खालको गीत गाउनुहुन्छ? लोकगीत गाउनुहुन्छ कि पप गीत गाउनुहुन्छ कि कुन गीत गाउँदाखेरि हजुरलाई आनन्द फिल हुन्छ या यो गीत गाउँदाखेरि अहिलेको यो सिचुएसनमा यो गीत धेरै जनताहरूले हेर्नुहुन्छ टाइपको कुन गीतको सपोर्ट आउँछ धेरै जसो? र
एकदम धेरै फ्यामिलीबाट त एकदमै धेरै सपोर्ट छ, मेरो आफन्त साथीभाइहरूबाट पनि सपोर्ट पाएरै आज म यो ठाउँसम्म छु होइन। मान्छेलाई आर्थिक सहयोग नै गर्नुपर्छ जस्तो मलाई लाग्दैन कि कसैले चाहिँ ओहो तिमी यस्तो राम्रो गरिरहेछौ भनेर कसैले थपथपाइदियो भने पनि मलाई चाहिँ काम गर्ने ऊर्जा मिल्छ कि होइन। मेरो फ्यामिलीको त एकदम धेरै सपोर्ट छ। मेरो बुवालाई चाहिँ यो ठाउँमा पुगेको हेर्ने इच्छा थियो, तर उहाँ अहिले हुनुहुन्न, उहाँले हेर्न पाउनु भएन होइन। तर पनि हेरिरहनु भएको छ, उहाँले मलाई आशीर्वाद दिइरहनु भएको छ जस्तो लाग्छ। अनि मेरो मम्मी चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ कि म चाहिँ गायिका भएकोमा। अब उहाँको साथीभाइले छरछिमेकले चाहिँ ओहो तपाईँको छोरीलाई टिभीमा देखेको भन्दा उहाँ एकदम गर्व महसुस गर्नुहुन्छ कि। अनि त्यही भएर मलाई एकदम धेरै सपोर्ट छ। जतिजना मेरो साथीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, सबैको सहयोगले नै म यहाँ छु अहिलेसम्म।
जस्तो मान्छेहरूले चिन्दाखेरि या पहिलाको पहिला कस्तो थिए र अहिले कस्तो छु, कस्तो अनुभव गर्नुहुन्छ र यो क्षेत्रमा आउने चाहने व्यक्तिहरूलाई कस्तो सजेसन दिन चाहनुहुन्छ हजुरले?
त्यो त अभियसली सबैलाई खुसी नै लाग्छ जस्तो लाग्छ। कसैले चाहिँ मेरो गीत सुनेर मेरो भिडियो हेरेर तपाईँलाई मैले चिनेँ भन्दा त त्यसैकै लागि हो नि त। हामीले जसले जति ठुलो कुरा गरे पनि हामी यो नामकै लागि चाहिँ मरिमेटेका छौँ होइन। किनकि हामी किन गीत गाउँछौँ त कसैले सुनिदियोस्, राम्रो भनिदियोस् भनेर नै गीत गाउँछौँ नि त। मलाई पनि कसैले आज चिन्छ, ओहो तपाईँको गीत सुने, तपाईँले कहाँ देखेको भन्दाखेरि मलाई एकदमै खुसी लाग्छ कि। नयाँ आउने चाहनेलाई के भन्छु भने राम्रोसँग सिकेर बुझेरै आउनुहोस्। उहाँहरू चाहिँ कोही कोही इच्छाले आउनेहरू पनि हुनुहुन्छ, एउटा गीतमा चाहिँ लाखौँ खर्च गरेर गीत गर्नुहुन्छ, त्यसपछि हराउनुहुन्छ होइन। त त्यसबाट पाउने केही भएन, त्यो इच्छा पुरा गर्नु ठिक छ, तर उहाँहरूलाई के भन्छु भने राम्रोसँग सिकेर आउनुहोस्, यो क्षेत्रमा केही गर्छु नै भनेर आउनुभयो भने चाहिँ राम्रै छ भन्छु। हुन्छ, त्यो पनि गाउँछु। अनि मेरो 3 हप्ता अगाडि एउटा म आफूले लेखेको गीत पनि रिलिज भएको छ, आधुनिक गीत नै हो होइन। त्यसमा हाम्रो शब्द चाहिँ मेरो आफ्नै रहेको छ अनि म्युजिक छ हाम्रो सिक्किममा बस्ने साथी दिपङ्कर मुखियाजीले, उहाँले पनि एकदम राम्रो सङ्गीत गर्नुभएको छ। त्यो पनि थोरै गुनगुनाउँछु, किनकि यहाँले मेरो आफ्नै युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। मेरो आफ्नै युट्युब च्यानलमा राखेको छु यो गीत चाहिँ मैले। नहेरे झैँ गर्ने हेराइ तिम्रो राम्रो छ, लाउने भई लौ हे माया समय हाम्रो राम्रो छ, आँखा लगाउने धेरै छन् भन्न ढिलो नगर, लै बरी लै बरी लै बरी लै। हो यस्तो रहेको छ यो गीत चाहिँ पुरै सुन्नको लागि चाहिँ यहाँले अन्जु श्रेष्ठ युट्युब च्यानलमा गएर हेर्नुपर्ने हुन्छ। अनि मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुपर्ने हुन्छ होइन।
हाम्रो समाजमा या अहिलेको साङ्गीतिक क्षेत्रमा तिजको नाममा विकृति फैलाउने खालका गीतहरू यहाँ भित्रिरहेका छन्, जस्तो कि आइरहेका छन्।
हजुर,
एउटा संस्थाको रूपले हेर्दाखेरि के भन्न चाहनुहुन्छ?
कुराको राम्रो अनि नराम्रो दुवै पक्ष हुन्छन् होइन।
अब केही नराम्रो पक्षहरू पनि छन् त्यसका। यस्तो गीतहरू जुन आइरहेको छन्, जुन विकृति भित्राउने गीतहरूलाई चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तै गीतकार सङ्घ छ हाम्रो, सङ्गीतकार सङ्घ छ, त्यस्ता सङ्घहरूले कि त गीतकारसँग दर्तै नभइकन चाहिँ कि रेकर्ड हुने त्यो राख्नु पर्यो त्यसको लागि चाहिँ होइन। जुन गीत चाहिँ एकदम राम्रो छ, जुन चाहिँ भल्गर छैन, त्यस्तो गीतहरूलाई चाहिँ के भन्छ फिल्टर गरेर निकाल्न सक्नु पर्यो। होइन भने त यो विकृति त खै रोकेर रोकिन्छ जस्तो मलाई लाग्दैन, किनकि तपाईँ आफ्नो खर्च गरेर तपाईँले गीत रेकर्ड गर्नुहुन्छ भने होइन, तपाईँले त निकाल्न पाउनु भयो नि त, जसलाई गाउन पनि लाउनु भयो, तर त्यसमा चाहिँ केही क्राइटेरिया भयो भने चाहिँ त्यस्तो विकृतिहरू रोक्न सकिन्छ होला। तर त्यो भएन भने चाहिँ यस्तै नै चलिरहन्छ जस्तो लाग्छ मलाई। विगत केही वर्षदेखि म देखिरहेको छु तिजको गीतको नाममा रौतली टाइपको गीतहरू पनि आइरहेछन्। जस्तै पहिला पहिला दोहोरीहरू हामी जुन सुन्थ्यौँ नि, जुन गाउँघरमा गाइने दोहोरी टाइपको हुन्थ्यो, अहिले त त्यसमा जुनै शब्द पनि युज गरिरहेको छ, जस्तो पनि। जस्तो कि म फ्यामिलीसँग बसेर कुनै दोहोरी गीत दोहोरी सुनिरहेको छु भने त्यहाँनिर मलाई चाहिँ मेरो आमासँग बसेर हेर्न पनि अप्ठ्यारो भइरहेको शब्दहरू पनि मैले सुनिरहेको छु होइन। त्यस्तो गीतहरू चाहिँ यस्ता विभिन्न सङ्घ संस्थाहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ कन्ट्रोल गर्नुभयो भने हुनसक्छ, होइन भने चाहिँ यो खासै कन्ट्रोल होला जस्तो मलाई लागेको छैन।
यो तिजको गीत नराम्रो खालको निकाल्नुहुन्छ उहाँहरूले, त्यहाँ व्यक्तिलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, कस्ता खालको गीतहरू निकाल्नुहोस् टाइपको भन्न चाहनुहुन्छ हजुरले?
हजुर, त्यो त यहाँहरूले चाहिँ के भन्छ गीत गाउनुहुन्छ, श्रोताहरूको लागि नै गाउनुहुन्छ होइन, सुनेर मन पराओस् भनेरै गाउनुहुन्छ। तपाईँलाई चाहिँ कुनै एकदम भल्गर गीत गरेर चाहिँ कसैले गाली गरेको त पक्कै पनि मन पर्दैन, किनकि हामीले गाउने भनेको जबसम्म हामीले गाएको गीत श्रोताले सुन्नुहुन्न हेर्नुहुन्न तबसम्म हामी गाई गाएका हुँदैनौँ कि। हामीले उहाँहरूकै लागि चाहिँ गीत निकाल्ने हो भने उहाँहरूलाई नै चाहिँ किन हामीले चाहिँ गाली गर्ने मौका दिन्छौँ त होइन। उहाँहरूको लागि हामीले गीत गाइसकेपछि एउटा सन्देशमूलक होस्, जसले हामीले तपाईँले दुईजनालाई भन्नु र हामीले गीत गाएर सारा संसारले सुन्नु, त्यो धेरै मेसेज जान्छ कि। हामीले कुनै राम्रो गीत गायौँ, यस्तो गर्नुपर्छ, राम्रो कामहरू गर्नुपर्छ भन्यो भने त्यो हामी पछि आउने पुस्ताले पनि त्यो हामीबाट राम्रो कुराहरू सिक्छ होइन। तपाईँलाई वर्षौँसम्म चाहिँ उहाँहरूले सम्झिरहनुहुन्छ कि। तर तपाईँले चाहिँ एउटा गीत गर्नुहुन्छ अनि त्यसपछि विकृति भित्राउने टाइपको गीत गर्नुहुन्छ, तपाईँलाई त्यो एउटा गीतले तपाईँ भाइरल त हुनुहोला, तर त्यसमा धेरै तपाईँलाई गालीहरू आउन सक्छ होइन, तपाईँलाई मान्छेले नराम्रो दृष्टिकोणले हेर्न सक्छन्। तर त्यो एउटा काम गरेपछि यस्तो गर्नुहोस् कि जुन कामले चाहिँ एउटै किन नहोस् तर वर्षौँसम्म तपाईँलाई याद गरिराख्नुहोस्, तपाईँको गीत सधैँ सुनिराख्नुहोस् होइन दर्शकहरूले, त्यस्तो काम गर्नुहोला। यस्तो गीत एउटा गीत रिलिज गर्यो अनि भाइरल भयो अनि त्यसपछि हराउने, त्यस्तो गर्नको लागि चाहिँ सायद कसैले पनि चाहिँ नगरिदिनु होला, मेरो अनुरोध पनि होइन। म व्यक्तिगत तर्फबाट अब मैले कसैलाई चाहिँ तपाईँले यो गर्नै हुँदैन भन्न त मैले पनि मिल्दैन होइन। त्यो मेरो चाहिँ यहाँहरूलाई चाहिँ सुझाव र आग्रह।
हस्, केटिएम भोइसको स्टुडियोसम्म आइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद हाम्रो केटिएम भोइसलाई अनि हाम्रो रोयलजीलाई अनि यति राम्रो होस्टलाई पनि होइन। मलाई चाहिँ केही सानो आफ्नो मनका कुराहरू राख्ने मौका दिनुभयो र आइरहेको हरितालिका तिजको सम्पूर्ण नारीहरूलाई चाहिँ एकदम तिजको शुभकामना, आफ्नो गच्छे अनुसार तिज मनाउनु होला, भड्किलो तिज नमनाउनु होला भन्न चाहन्छु। हस् त, नमस्ते।